परियत्ति शिक्षा अध्ययन गर्नु भनेको भगवान बुद्धले देशना गर्नुभएको शिक्षा अध्ययन गर्नु हो। त्यसकारण परियत्ति शिक्षालाई नैतिकता, विवेक, करुणा र सामाजिक सद्भावका लागि आधारशिला मानिन्छ। परियत्ति शिक्षाले चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग र चित्तको अभ्यास जस्ता मूलभूत सिद्धान्तहरूलाई समेटेको छ, जसले दुःखको कारण पहिचान गरेर त्यसको निवारणमा सहयोग गर्दछ। विशेष गरी भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वव्यापी रूपमा बौद्ध धर्मको आध्यात्मिक पर्यटकीय स्थल तथा शैक्षिक केन्द्रको रूपमा विकास गर्न केन्द्रित रहँदै आइरहेको छ। यसै क्रममा थाइल्यान्ड सरकारद्वारा लुम्बिनीमा निर्माण गरिएको the royal Thai मोनास्ट्रीमा बौद्ध शिक्षाको प्रचार प्रसार गर्ने केन्द्रको रूपमा कार्यरत छ।
พระราชโพธิวิเทศวชิรมุนีวิ วัดไทยกุสินาราเฉลิมราชกรรมการ
ติโลคุน ขยายไปครอบคลุมชุมชนใน
यसै कार्यलाई निरन्तरता दिँदै श्रद्धेय भिक्षु फाराज बोथी विधेत वज्रसुतीको नेतृत्वमा the royal Thai मोनास्ट्रीमा बौद्ध परियत्ति परीक्षा अर्थात् नाग धर्म परीक्षाको आयोजना गरिएको छ। शैक्षिक दृष्टिले परियत्ति शिक्षाले बौद्ध दर्शन, भाषा, इतिहास, अनुशासन र नीतिशास्त्र समेट्दछ। पछिल्लो समय परियत्ति शिक्षा समकालीन शिक्षाशास्त्रसँग जोड्न थालेपछि परियत्ति शिक्षा बालबालिका, युवा र वयस्कलाई नैतिकता र जीवन कौशल सिकाउन उपयोगी माध्यम बनेको छ। 2 वर्षदेखि सञ्चालनमा आएको यस परीक्षामा थाई सरकार, थाइल्यान्डको केन्द्रीय धम्म परीक्षा बोर्ड, थाई बोधगया विहारका प्रधान महन्त, भारत सरकार क्षेत्रका थाई बौद्ध धर्मदूत पङ्क्तिका प्रमुख तथा धम्म सनाम अलुआङ राष्ट्रिय परीक्षा समितिका अध्यक्ष धर्मगुरु श्रद्धेय फा फ्रोम वचिरफोथिवोङ, थाई भिक्षुहरू, नेपालका श्रद्धेय भिक्षुहरू, गुरुमाहरू, काठमाडौँको थाई दूतावास लगायत विभिन्न संस्थाहरूको सहभागितामा परीक्षाको आयोजना गरिएको छ। The royal Thai मोनास्ट्रीका प्रमुख श्रद्धेय भिक्षु फराज बोथी विदेत वज्रसुथीबाट परीक्षार्थीहरूको संक्षिप्त तथ्याङ्क र परीक्षाको विषयमा प्रतिवेदन प्रस्तुत भएको थियो भने श्रद्धेय भिक्षु बुद्ध रत्नद्वारा सो प्रतिवेदनलाई नेपाली भाषामा अनुवाद गर्नुभएको थियो।
भारत नेपाल क्षेत्रका थाई बौद्ध धर्मदूत पङ्क्तिका प्रमुख तथा धम्म सनाम लुवाङ राष्ट्रिय परीक्षा समितिका अध्यक्ष, थाई लुम्बिनी विहार स्थित परीक्षा केन्द्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका कार्यरत सम्माननीय धर्मगुरु श्रद्धेय फ्रोम वज्रबोधि ओङ समक्ष विनम्रतापूर्वक सादर निवेदन गर्दछु। श्रद्धेय प्रखु पलात सुवर्थन तिलोखुन, उत्तर क्षेत्रीय उपसचिव, धम्म सनाम लुवाङका कार्यालय, सुथास थेपवराराम विहार, बैंकक, धम्म सनाम लुवाङका प्रतिनिधि, महाथेरा सभाको निर्णय अनुसार सम्मानपूर्वक विनम्र निवेदन गर्दछु। सादर श्रद्धेय प्रभुम बोधि विधे वज्रशुद्धि, थाई लुम्बिनी विहारका थाई विहार बोधगया भारत नेपाल क्षेत्रका धर्मदूत प्रमुखको विचार अनुसार हिमालय क्षेत्रका मुलुकहरूमा प्रचार प्रसारको कार्य विस्तार गर्दै दोस्रो परीक्षा स्थलको रूपमा थाई लुम्बिनी विहार नेपाल लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा थप परीक्षा केन्द्र स्थापना गर्नुभएको छ। महाथेरा सभा निर्णय 9/2569 अनुसार पहिलो बैठक 1/2569 मा मिति 9 जनवरी 2569 मा यसमा दोस्रो धर्म परीक्षा 2568 मा सहभागी विद्यार्थीहरूको संक्षिप्त तथ्याङ्क प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। नागधर्म तृतीय वर्ष 69 श्रामणेरहरू हुनुहुन्छ। नागधर्म द्वितीय स्तर 26 श्रामणेरहरू हुनुहुन्छ। नागधर्म प्रथम स्तर 3 जना श्रामणेरहरू हुनुहुन्छ। धर्म अध्ययन तृतीय स्तर 213 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यसैगरी धर्म अध्ययन द्वितीय स्तर 43 जना विद्यार्थी हुनुहुन्छ। धर्म अध्ययन प्रथम स्तर 13 जना विद्यार्थी हुनुहुन्छ। कुल जम्मा गरेर 357 श्रामणेर विद्यार्थीहरू यहाँ पञ्च धर्म विषय मिति 3 फेब्रुअरी बिहान उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण र उच्चतम अङ्क प्राप्त 1 देखि 3 स्थानधारीहरूलाई पुरस्कार प्रदान गरिनेछ। विद्यार्थीहरू र परीक्षा सञ्चालन सहयोग पुर्याउने सबै संरक्षकहरूको योगदानका लागि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ।
कार्यक्रममा धर्मगुरु श्रद्धेय फाफोम वची फोथीवङबाट परीक्षार्थीहरूलाई स्वागत गर्नुहुँदै थाई परियत्ति शिक्षा र परीक्षा सञ्चालनको विषयमा आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
มีความอิ่มเอมความเอื้ออาทรและก็ผ่านวิกฤตนานาประการที่ชาวโลกกำลังเผชิญกันอยู่ในปัจจุบันนี้
यदि यो पवित्र स्थलमा यदि भगवान बुद्ध या सिद्धार्थ कुमारको यदि जन्म नहुनु भएको भए या बुद्धत्व प्राप्त नगर्नु भएको भए उहाँले यस्तो गर्ने मौका पाउनुहुन्न थियो होला भनेर उहाँले भन्नुभयो। त्यसैले सबैमाझ यहाँ उपस्थित हुनुभएकोमा उहाँ गर्वदेखि उहाँ सन्तुष्ट हुनुभएको छ।
यसैगरी कार्यक्रममा श्रद्धेय भिक्षुहरूलाई अनुदान प्रदान गरिएको थियो। मन्तव्य पश्चात थाइल्यान्डबाट ल्याएको प्रश्नपत्र श्रद्धेय भिक्षुलाई हस्ताक्षर र हस्तान्तरण गरिएको थियो भने परीक्षा विधिवत रूपमा उद्घाटन गरिएको थियो। Elementary, intermediate, advance level गरी नाग धर्म परीक्षामा 3वटा चरणहरू रहेका छन्। जस अन्तर्गत निबन्ध, बुद्धको जीवनी, बुद्धका अग्रश्रावक र अनुयायीहरू, बौद्ध इतिहास र दर्शन पिटक र विनयको विषयमा 300 भन्दा बढी विद्यार्थीहरू, श्रामणेरहरू र गुरुमाहरू परीक्षामा सहभागी हुनुभएको थियो।
आज 2082 साल माघ 17 गते शनिबारको दिन हामीहरू अहिले लुम्बिनीको रोयल थाई मोनास्ट्रीमा छौँ। यो बिहारमा आज थाइल्यान्डको धम्म शिक्षा, नग धम्म जाँच भइराखेको छ। आज यो नगधम्म शिक्षा थाइल्यान्डको धम्म शिक्षा हो। अहिले यो नगधम्म परीक्षा थाइल्यान्डको विभिन्न शिक्षाहरू परियत्ति, थाइल्यान्डको परियत्ति शिक्षा हो यो। यो शिक्षा जाँच दिने क्रममा यसमा बौद्ध परियत्ति यो धम्म शिक्षामा जम्मा तीनवटा चरणहरू, त्यो तहहरू रहेका छन्। यो प्रारम्भिक तहमा नगधम्म 3, बुद्धको जीवनी र आधारभूत सिद्धान्त, मध्यम नगधम्म 2, बौद्ध इतिहास र गम्भीर दर्शन र उच्च नगधम्म 1 मा त्रिपिटक र जटिल बौद्ध दर्शनको व्याख्या रहेको छ। र विद्यार्थीहरू आज यसै अन्तर्गत रहेर जाँच दिने हुनुहुन्छ। र यो जाँच सञ्चालनको लागि हाम्रो यो थाइल्यान्ड सरकार र लुम्बिनीस्थित थाई विहारको संयुक्त प्रयासमा भइराखेको छ। र यो यसमा निम्न संस्थाहरू रहेका छन्। थाइल्यान्डको केन्द्रीय धर्म परीक्षा बोर्ड, भारत र नेपालमा रहेका थाई धर्मनिरपेक्षहरू, थाइल्यान्डको राष्ट्रिय बौद्ध कार्यालय र काठमाडौँस्थित थाई राजदूतावास। यो जाँच हाम्रो लुम्बिनीस्थित रोयल थाई मोनास्ट्रीमा भइराखेको छ। यो लुम्बिनीमा यो परीक्षा हुनुको कारणले गर्दा एउटा यो लुम्बिनी भगवान बुद्धको जन्मस्थल हो र यो भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा हुनाले गर्दा यो थाइल्यान्ड र नेपालको सम्बन्ध मजबुत र बलियो बनाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र हिजो मात्र थाइल्यान्डको महारानी यहाँ लुम्बिनीमा पाल्नुभएको छ। र यो परीक्षा गत वर्षदेखि हाम्रो लुम्बिनीमा रोयल थाई मोनास्ट्रीमा सञ्चालन भएको हो भने केही वर्ष अगाडिसम्म भारतको बुद्धगयासम्म गएर जाँच दिनु पर्थ्यो र नेपालीहरूलाई सहिलो होस् भन्ने उद्देश्य अनुसार नै यो लुम्बिनीको थाई विहारमा आज जाँच सञ्चालन भइराखेको छ। यो जाँच दिनको लागि हाम्रो विभिन्न नेपालको बौद्ध परियत्ति शिक्षा सञ्चालन भइरहेका विभिन्न विहारको केन्द्रहरू, त्यस्तै गरेर विभिन्न बौद्ध विहारहरूमा, त्यस्तै स्कुलहरूमा सञ्चालन भए अनुसार यो परीक्षा यसमा परीक्षार्थीहरू यसमा सामेल भइराख्नु भएको छ। विशेष गरेर विश्वशान्ति विहारका सामनेरहरू त कक्षा 6 देखि 9 सम्मका विद्यार्थीहरू, त्यसै गरेर ए पछिको सामनेरहरू, त्यस्तै करुणा विहारका गुरुमा, अनागरिक गुरुमाहरू, त्यसै गरेर हाम्रो भास्करा स्कुलका विद्यार्थीहरू, यशोधरा स्कुलका विद्यार्थीहरू, धम्मसाकच्छा सङ्घका विद्यार्थीहरू, जुन उहाँले यो मरण स्मारक विद्यालयमा जुन विद्यार्थीहरू रहेका छन्, त्यसै गरेर मेत्ता गुरुकुल लुम्बिनी, त्यसै गरेर अन्तर्राष्ट्रिय बुद्ध परियत्ति विहार, विभिन्न विहारहरू, प्रणिधिपूर्ण महाविहार, विभिन्न परियत्ति केन्द्रमा रहेका परियत्ति विद्यार्थीहरू नै यसमा यो धम्म शिक्षामा, थाइल्यान्डको धम्म शिक्षामा जाँच दिइराख्नु भएको छ। र यसले गर्दा यो नेपालमा यो जस थाई धम्म शिक्षा अध्ययनले पनि यो परियत्ति विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूले बौद्ध दर्शन, त्यस्तै बुद्ध शिक्षा, बुद्ध जीवनी र साथसाथै सामनेरहरूले यो विनय सम्बन्धी अध्ययन पनि गरेर जाँच दिनुहुन्छ। यसले गर्दा विद्यार्थीहरूमा यो थप बुद्ध शिक्षा सम्बन्धी बहुस्रोत हुनको लागि पनि, बहुस्रोत बताउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। र यस कार्यक्रमको लागि हाम्रो सबै थाई सरकार, त्यसै गरेर थाई एम्बेसी र साथसाथै यो रोयल थाई मोनास्ट्री लुम्बिनी र हाम्रो विश्वशान्ति विहारका भिक्षु आचार्य यसमा जुन संयोजकको रूपमा लागिराख्नु भएको छ। यस कार्यक्रममा जति पनि सहयोग गर्नुभएका सबै थाई सरकार, थाई भन्तेहरू, त्यसै गरेर हाम्रो भिक्षु आचार्य लगायत जो जो सहभागी हुनुहुन्छ, सबैलाई साधुवाद, धन्यवाद दिन चाहन्छु। र हाम्रो यो थाई धम्मदूतको जुन क्लासको परीक्षाको हाम्रो बोधि टेलिभिजन मार्फत पनि यसको प्रचार प्रसारमा सहयोग गरिराख्नु भएको छ। यसको लागि पनि बोधि टेलिभिजन परिवारलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। तथ्याङ्क हेर्दाखेरि यसमा तथ्याङ्क मैले पाएँ। यसमा जम्मा विद्यार्थीहरू, यसमा एलिमेन्ट्री प्रारम्भिक तहमा एलिमेन्ट्री लेभल 1 मा यो तहमा सबैभन्दा बढी परीक्षार्थीहरू यसमा 116 जना विद्यार्थीहरूको नामहरू देखिन्छ, नामहरू छन्। यसमा हाम्रो 16 जना छन्। यसमा भन्तेहरू, हैन, सामनेरहरू, हाम्रो गुरुमाहरू भयो, त्यसो गरेर अरू साना साना बालबच्चाहरू छन्। त्यसो गरेर मध्यम तह इन्टरमिडिएट लेभल क्लास 2 मा हाम्रो यसमा जम्मा 43 जना विद्यार्थीहरू रहेका छन्। त्यसो गरेर धम्म स्कलर एक्जामिनेसनमा जम्मा 26 जना सामनेरहरू रहेका छन्। यो उच्च तहमा जम्मा यसमा 13 जना, धम्म स्टडीमा 13 जना र साथसाथै धम्म स्कलरमा 3 जना विद्यार्थीहरू रहेका छन्। यो संस्थाहरूमा अब त्यो जस्तो यो लुम्बिनी, काठमाडौँ उपत्यकाको पर्ने, काठमाडौँ उपत्यकाको हाम्रो विश्वशान्ति विहार, त्यसै गरेर एपसीको करुणा विहारको धेरै सामनेरहरू, भन्ते गुरुमाहरू भएको विहारबाट यसमा सामेल भइराखेको भएको छ भने हाम्रो त्यसै गरेर यो लुम्बिनी क्षेत्रका पनि हाम्रो मेत्ता गुरुकुलका पनि धेरै विद्यार्थीहरू देखिन्छ। त्यसो गरेर हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि बोधि विहार बुटवलका सामनेरहरू, गुरुहरू पनि यस कार्यक्रममा परीक्षामा सामेल भइराख्नु भएको छ।
आलोक आशिष, भुवन, श्रामणेर श्रावक्य। एउटा लाइन गर्नु। मल्ल।
The royal Thai मोनास्ट्रीमा आयोजित बौद्ध परिधि परीक्षाको दोस्रो दिन श्रद्धेय भिक्षु फाकु पलान सुवतन तिल्लोक मुनबाट दीप प्रज्वलन गर्दै बुद्ध पूजा गरिएको थियो। थाई परम्परा अनुसार कार्यक्रम सुरु गर्नु पूर्व गुरु आचार्यलाई सम्मान स्वरूप फूलमाला अर्पण गर्ने गरिन्छ। सोही अनुरूप श्रद्धेय गुरुमाहरू, श्रामणेरहरू र श्रद्धेय भिक्षुहरूको प्रतिनिधित्व गर्नुहुँदै श्रद्धेय गुरु भिक्षुलाई फूलमाला अर्पण गरेको थियो। नेपालका विभिन्न विहारका केन्द्रहरू विश्वशान्ति विहार, एहिपस्सिको विहार, करुणा विहार, यशोधरा स्कुल, मेथा गुरुकुल, अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार, नगदेश बुद्ध विहारका श्रामणेरहरू, गुरुमाहरू र विभिन्न विद्यालयका विद्यार्थीहरू लगायत विभिन्न परियत्ति केन्द्रका परीक्षार्थीहरूको सहभागिता रहेको कार्यक्रममा श्रद्धेय थाई भिक्षुहरूबाट मन्तव्य प्रस्तुत भएको थियो।
ขอ กราบขอบพระคุณ ผู้แทน แม่กองธรรม สนามหลวง ที่ เมตตาเป็น ประธานใน พิธี มอบใบประกาศนียบัตรการสอบธรรมสนามหลวงครั้งที่ 2
โครงการสอบธรรมสนามหลวงณสนามสอบวัดไทยลุมพินีประเทศเนปาลแห่งนี้
जुन बुद्ध धर्म फैलाउने जुन मनसायको कारणले गर्दा हामीले यो परीक्षाको सञ्चालन गर्दैछौँ। र यो मुख्यतः हामीले यो परीक्षा सञ्चालन गरेको के हो भन्दाखेरि अहिलेको युवा अवस्थामा चाहिँ हाम्रो बुद्ध धर्म चाहिँ कतिको चाहिँ ज्ञान छ, कतिको चाहिँ यसमा महत्त्व बुझेको छ, हामीले महत्त्व बुझेको छ भनेर हामीले चाहिँ यसलाई बुझ्नको लागि यो परीक्षाको सञ्चालन पनि गर्दैछौँ। जति पनि हामीले त्यो परीक्षाको लागि विद्यार्थीहरू खोजेका थियौँ त्यसको मात्रा कम थियो र दोस्रोमा पनि हामीले सोचेको जस्तो भएन र तेस्रो मात्रामा चाहिँ अहिले हामीले सोचेको भन्दा पनि बढी हामीले उपलब्धि भयो। त्यस कारणले गर्दा यो थाइल्यान्डको अनि नेपाल भारत धर्मदूतको सहकार्यमा हामीले यो गर्न सफल भयौँ र यो एकदम राम्रो उपलब्धि भएको छ। यहाँ चाहिँ लगभग यो वर्ष चाहिँ हामीले 360 विद्यार्थीमध्ये श्रामणेरहरू हुनुहुन्छ अनि विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ अनि साथमा बुटवल, काठमाडौँ धेरै धेरै ठाउँबाट पनि उहाँहरू यहाँ परीक्षाको लागि सहभागी हुन आइरहनु भएको छ। अरू काठमाडौँ यशोधरा स्कुल, भासरा स्कुल, विश्रान्ति विहार, यही पश्चिमको विहार अनि त्यहाँबाट अन्य यो इन्टरनेसनल उदयपुरबाट पनि यो सहभागी भएको छ। यसमा हामीले समापन गर्नको लागि सुरुमा हामीले भन्तेहरू मार्फत हामीले बुद्ध पूजा गऱ्यौँ शुभमङ्गलको लागि। हाम्रो राजा रामा 9 र 10 को उहाँको सुस्वास्थ्यको कामनाको लागि हामीले बुद्ध पूजा या परित्राण पाठ गऱ्यौँ र त्यस पश्चात हामीले गुरुमाहरूबाट पनि बुद्ध पूजा या परित्राण पाठहरू हामीले ग्रहण गऱ्यौँ। भन्तेले भन्नुभएको, उहाँ जुन भन्तेले भन्नुभएको चाहिँ के हो भन्दाखेरि यो हाम्रो पवित्र स्थल लुम्बिनीमा यस्तो परीक्षा दिने मौका या अवसर पाएकोमा चाहिँ उहाँले धेरै खुसी र गर्व व्यक्त गर्नुभएको छ। किनकि यस्तो पवित्र ठाउँमा आउन पाउनु एउटा सौभाग्य हो र विशेष गरी उहाँ भारत नेपालको धर्मदूतको माध्यमबाट उहाँले यो सब कामहरू पुरा गर्दै हुनुहुन्छ र अहिलेसम्म निरन्तर रूपमा लागिरहनु भएको छ।
त्यसैगरी यस कार्यक्रममा परीक्षा निरीक्षण समितिका सदस्यहरू, विभिन्न संस्थाका सदस्यहरू, विभिन्न विहारका श्रद्धेय भिक्षुहरू र श्रद्धेय गुरुमाहरू तथा विहारमा सहयोग गर्दै आउनुभएका स्वयंसेवकलाई प्रमाणपत्र वितरण गरिएको थियो। यसै क्रममा नागधर्म परीक्षामा उत्तीर्ण श्रद्धेय गुरुमाहरू, श्रामणेरहरू र विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
बिस्तारै वन्दना गर्दै हुन पनि म विनम्र पछाडिका प्रमाणपत्र पनि वन्दना गर्दै बिस्तारै अहिले एक क्लासको सकिने बित्तिकै प्रमाणपत्र वितरण गर्नुहुनेछ। सामनेर बुद्धघोष, सामनेर सुनत, सामनेर सबै हामी पुनः त्यही भएर भन्दै लाइनमा 10 जना भन्ने बित्तिकै बिस्तारै छु पछि दिनुहोला। अविरल लामिछाने बज्राचार्य, रिजन शिवानी तामाङ, लामिछाने, कलिस्वा सबिता श्रेष्ठ, अनिता खड्का श्रेष्ठ, गरिहरूमा रत्न कुमार श्री तेली छन्, रमेश निकमार लामा, टुरिस्ट खड्की, सुबिन अवाले, स्वागत स्थापित मध्ये 26 जना र अन्तमा भर्खर भने जस्तै 3 क्लासको जति।
यसैगरी कार्यक्रममा श्रद्धेय भिक्षु फराज बोधि विदेत वज्रसुथीबाट विभिन्न विहारका श्रद्धेय भिक्षुहरू र श्रद्धेय गुरुमाहरू लगायत विद्यालयमा सहयोग स्वरूप अनुदान प्रदान गरिएको थियो भने उच्च अङ्क ल्याउन सफल विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो।
नम्बर अङ्क ल्याउनु भएको छ।
साधु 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 साधु
दिनुहोला। भन्दैन साधु भनिदिनु होला। थाई बिहारमा बस्ने भन्तेहरू यहाँ पाल्नुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जस्तै अब नेपालमा जति पनि थाई बिहारहरू छन् उहाँबाट पाल्नुभएका भन्तेहरू हुनुहुन्छ र इन्डियाबाट पाल्नुभएका भन्तेहरू हुनुहुन्छ। जति पनि यहाँ उपस्थित भन्तेहरू हुनुहुन्छ सबैलाई उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ।
แล้วก็ขอบคุณคณะสงฆ์ฝั่งประเทศเนปาลด้วย ซึ่งมีท่านอาจารย์โร อิติปิโสภะคะวาอะระหังสัมมาพุทโธวิชชาจารณสัมปันโน สุขโตโลกวิทูอนุตตโรปุริสธรรมสารถิสัทธาเทวมนุสสา พุทโธภะคะวะสังโฆอุชุปฏิปันนิ ตคาจินจายชิตวามุนินโทเอวังดาวังวิชโยโหหิชยาสุชยมัง
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्ता देवमनुस्सानं भगवति।
कार्यक्रममा श्रद्धेय भिक्षु फराज बोधि विदेत वज्रसुथीबाट श्रद्धेय भिक्षुहरूलाई धर्म उपहार स्वरूप भगवान बुद्धको प्रतिमा प्रदान गरिएको थियो। लुम्बिनी विकास क्षेत्रका विभिन्न विहारहरू जसमा रोयल थाई विहार पनि समावेश छ। यसले थेरवाद बौद्ध शिक्षा तथा परीक्षा सञ्चालन गर्दै आइरहेको छ। लुम्बिनी नेपाल स्थित रोयल थाई विहारले नियमित रूपमा थाई धर्म शिक्षा तथा बौद्ध साथै लुम्बिनी बौद्ध विश्वविद्यालय र थाइल्यान्डको धम्मकाय फाउन्डेसन बीचको आदानप्रदानले बौद्ध अध्ययन तथा ध्यान अभ्यासमा शैक्षिक दृष्टिकोण साझा गर्न सहयोग पुर्‍याएको छ।